हेर्नु त क्या कस्तो देखेको छ।
बबाल देखेको छ एकदम। बाबा गाइस।
मलाई चाहिँ त्यही रामेनहरू हालेर।
कसरी? अँ, रामेन हालेर अनि।
तपाईँहरूले पनि घरमा खाँदा हुन्छ त्यसरी, खानुभएको छैन भने। अनि अथवा पास्तालाई बाक्लो झोल हालेर आलुको ग्रेभी पनि दामी हुन्छ। त्यो चाहिँ मलाई मेरो सालीले सिकाएको थियो।
अँ, आलुको ग्रेभी है, अँ बब्बाल हुन्छ। त्यो वाला चाहिँ गाइजहरूलाई हामी एक दिन देखाउँछौँ है। आज चाहिँ त्यो गरिएन, आज चाहिँ नर्मल। यता चाहिँ रामेनको लागि रेडी हुँदैछ।
रामेन बनाएको थियो। मान्छेहरूले चाहिँ यो ड्राई फ्रुट्स क्या भरे हाल्दो रहेछ क्या सबै पाकिसकेपछि।
अँ।
त्यो त यो हालेको र नहालेको एउटै भइगयो नि।
हामी चाहिँ अगाडि नै हाल्छौँ होइन।
सुरुमा पानीमै हाल्छु क्या फुल्लिनुको लागि। सुरुमा चाहिँ फ्राइङ प्यानमा तार उयो के पो तेल हाल्ने।
तेल हाल्ने।
अनि त्यो किनभने
झऱ्यो।
पास्तालाई स्टिर फ्राई गर्नुपर्छ क्या जहिले पनि। स्टिर फ्राई गर्दाखेरि भनेको अब नन ग्रेभी खानुको लागि चाहिँ एकदमै बवाल हुन्छ।
तर यस्तो गर्दा चाहिँ सबै तेलको भित्ता भित्तामा जान्छ होइन, अनि वा हुन्छ होइन।
तिम्रो काम के छ पुस्ने तिम्रो काम के छ त?
यता चाहिँ
पुस्ने हो नि त होइन।
अब यो त के भित्ता पुस्दै बस्ने हो। यता चाहिँ रामेन रेडी हुँदैछ।
यत्तिको भएपछि गोल्डन ब्राउन आइसकेपछि चट्टसँगले पास्तालाई जाउ त बाहिर।
एज मेरो बुढा लास्टै खतरा सेफ छ यार, कसम भनेको। दुईतिर भ्याइदिन्छ होइन, पाल पाऱ्यो भने तिनतिर नि भ्याइदिन्छ होइन तिमीले।
अब नुन चाहिँ अब ठिक्क हालिदियो, किनभने म यसको रामेनको उयसमा पनि नुनै हुन्छ नि त। सो नुन अलिकति
राख न जहाँ भए पनि। मैले फेरि डेकोरेसन यस्तो मजाले मिलाएको छु नि त किचनको, म्याग्नीलाई गाह्रो हुन्छ क्या।
अल्टर मिलाइदिएको ल। हामी चाहिँ अलिकति पिरो धेरै खान्छौँ, त्यही भएर।
हो ती राख, हो ती राख, म मिलाउँछु। एकदम धेरै स्पाइसी, म्याग्नीले मभन्दा डब्बल खान्छ है झन्।
अब यति भइसकेपछि this is called soya sauce. Soya sauce चाहिँ अलिकति हाल्नु, धेर नहाल्नु। सोया सस चाहिँ अलिकति हाल्नु, धेर नहाल्नु, किनभने टेस्टै बिगारिदिन्छ सोया सस धेरै भयो भने। तर फेरि राम्रो ठिक्क हाल्यो भने टेस्ट पनि फेरि बवालै देखिन्छ। सकेको छैन। अब के गर्ने भने यसलाई के गर्ने, सट्ट तातो तातो हुँदाखेरि नै यहाँ यसरी सरर हालिदिने है।
मिक्स
अनि हालिसके पछाडि
सोसार गर्ने।
के गर्ने त, सुरुमा कलर पेस्ट यसको है। मान्छेहरूलाई चाहिँ करेन्ट मिठो लाग्छ भन्छ, तर मलाई चाहिँ करेन्ट मिठो लाग्दैन। मलाई चाहिँ 2 PM एकदमै मिठो लाग्छ। छट्टसँगले यत्तिकै गरिसके पछाडि यसलाई हल्का चलाइदिने, कलर फिजाइदिने सुरुमा। चट्ट हल्का कलर यत्तिको फिजाइसके पछाडि के गरिदिने यसलाई, यसको माल,
माल चाहिँ के हो?
यही माल, यो यसको माल हाल्ने।
मुखले तासेको भन्छ नि फेरि।
अनि के भयो, तिमी मेरो पिरो खाँदैनौ र?
खान्छु।
अनि के त, अब स्पाइस आफूले कति टोलरेट गर्नु सकिन्छ त्यो अनुसारले हाल्ने। अब हामी चाहिँ धेरै नै खान्छौँ, यतिले पनि नपुगेर अहिले डल्ले खोर्सानी चलाउँछौँ। मान्छेहरू तर्सिन्छ हामीले पिरो खाएको देख्दा। सट्टैसँगले अब यसलाई खेलाउने
कस्तो खेलाउने चाहिँ चलाउने भन्छ।
यस्तो। हेर्नु त क्या कस्तो देखेको छ।
बबाल देखेको छ एकदमै। नाइस। ओ बडे। हेलो नमस्ते, welcome back to my channel. म उलेक्सी म्याग्नी।
अनि आज चाहिँ हामीले चाहिँ म्याग्नी र मैले चाहिँ अब अघि थम्बनेलबाटै देखिसक्नुभयो के बनाएको भनेर होइन, पास्ता र रामेन बनाएको छौँ। यो चाहिँ सबरै भइसकेको छैन क्या, मबाट चाहिँ खान सुरु गर्छु भन्दा उसको फोन आइदियो।
हजुर।
ल।
ए, अर्कोको पनि खै बिरामी भयो, आइसियुमा गए, के के भन्छ। ल ल ल ल ल ल ल ल ल ल। छैन गरेको माथि होला, के गर्थ्यो? त्यही हो। ल ल ल।
ल सुरु गरौँ है त।
बगा
एकदमै धेरै मिठो छ है।
पकाएको कसले त?
मेरो बुढाले। तपाईँहरूलाई चाहिँ कस्तो टाइपको मनपर्छ पास्ता होइन? म्यामीको फेभरेट चाहिँ यो वाला हो, मेरो फेभरेट चाहिँ फेरि त्यो अर्को हुन्छ नि सङ्गीरा टाइपको हो, त्यो वाला हो।
सँगै किरण ए सेप भनेको।
अँ सेफ क्या। चम्ची ल्याउनुपर्छ क्या हो है, चम्ची कटा ल्याइराख।
त्यस्तै लाग्यो, त्यस्तै लाग्यो।
ल्याउँ ल्याउँ।
ल्याउ त। देखिरहेको।
मलाई चाहिँ काँटाले चाहिँ आएन कि, म त भोक लागिरहेछ त्यति खेर न।
म चाहिँ यसलाई ट्राई गर्नु पऱ्यो।
मिठो चाहिँ बनाएको है।
भन्नुपर्दा जे मिठो बनाउँछु।
मैले पनि
एक दुईवटा भ्याइन भएछ त हौ।
भोक लाग्यो नि।
मलाई चाहिँ अनि अर्को आलुको ग्रेभी भएको क्या, बाक्लो ग्रेभी भएको पास्ता पनि ओभर लाग्छ। अनि त्यो होटलतिर पाउँछ नि त्यो चिज हालेको, मोजरेला हालेको, एकदम नमिठो। एकचोटि खाएको चाहिँ झन्डै भमिट आएको थियो।
मैले करेन्टै पाइनँ त हौ।
करेन्ट होइन यो, 2 PM हो। करेन्ट हालेर पनि खाँदा हुन्छ कि टेस्ट राम्रै आउँछ, तर
अलिक स्पाइसी 2 PM चाहिँ
पास्तामा चाहिँ अलिकति स्पाइसी र के अरे उयो अलिकति गुलियो भएको राम्रो हुन्छ क्या। म टमाटर सस पनि हाल्थेँ, टमाटर सस चाहिँ छैन आज।
होममेड टमाटर सस बनाउन आउँदैन होइन।
कति दुःख गरिरहने हो। पिरो नि। आम्मामा।
हिजो चटपटेले त पेट दुखाउन्जेल भएको थियो नि है, त्यो ओस्से छ क्या ढाडिएको।
ए पादेको पादै
मैले होइन उसले।
न, ऊ त पाद्दै पादेको, उसको चाकै छैन भन्नु पर्दाखेरि त। राइट, कस्तो बवाल भयो, ठिक्क भोक पनि लागिरहेको बेला।
गाइज अनि नयाँ कुरा मैले देखाउनु बिर्सेछु,
कसले जुम पज गरेर जुम गरेर हेर्ने तिम्रो त।
मैले देखाएको थिएँ यत्रो बेर,
अम्बो।
मजा आयो नि।
मलाई त यो नुडल्सभन्दा पास्ता पो मिठो लाग्यो।
दुइटै मिठो छ। पसिना आयो।
करेन्ट पिरो भन्थ्यौ नि, हो रहेछ, करेन्ट पिरो रहेछ।
सुरु सुरुमा करेन्ट पिरै हुन्थ्यो।
करेन्ट कहिले पिरो लागेन मलाई।
त्यसो यो प्याज पनि पिरो छ नि भाइ। कस्तो पिरो खालको प्याज छ हौ।
अम्बो।
बाबाले मिठो भएको छ झन् चाहिँ। तपाईँहरू पनि यसरी बनाएर टेस्ट गर्नु, बवाल हुन्छ होइन। के कोही कुराको कमी भएको छ थाहा छ?
अमिलो होला।
अमिलो त ठिकै छ।
के त?
धनियाँको पत्ता अलिक कम भयो है। धनियाँ अझ धेरै हाल्यो भने चाहिँ मिठो लाग्छ कि।
धनियाँको पत्ता भन्दा पनि यसमा चाहिँ प्याजको पत्ता मिठो हुन्छ क्या।
अँ, प्याजको पत्ता हुन्छ नि त्यो, प्याजको न त अर्को के।
लसुनको।
अँ, लसुन चाहिँ गनाउँछ तिमीलाई।
अँ, छोइलामा फेरि मिठो लाग्छ।
मैले के भन्नु आँटेको थिएँ बिर्सेँ। के भन्नु आँटेको थिएँ?
खै।
एउटा झऱ्यो। खाइदिएको। खाऊ यो उयो मलाई।
अगायो।
अँ, यत्रो खायो नि। बाबा गाइस।
अम्बो।
ओके, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन? रेसिपी चाहिँ त्यसरी बनाएर खानु भने चाहिँ एकदमै धेरै बबाल टेस्टी हुनेवाला छ होइन। ट्राई गर्नु होला भन्दै आजको लागि चाहिँ बाई बाई। अनि भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै त गर्नु होला है। Bye bye, love you.